यसमा हामीले टेप लाउने बिर्स्या, तनावै तनाव छ यार। अब त मेन प्रायोरिटी टेप, सुरुमा टेप, यो निकाल्न छोडेर टेप बज्छ क्या साउन्ड, अनि फायर ब्रिगेड आउँछ अब। हेलो नमस्ते अस्सलाम वालेकुम सबैजनालाई एकदम स्वागत छ मेरो नयाँ ब्लगमा। आजको ब्लग चाहिँ 33 डेज अफ कन्टिन्युस भयो कि मेरो ब्लग हाल्दा हाल्दा। सो आज चाहिँ म अब एज युजुअल अब काममा गइरहेको छु है, हेर्न सक्नुहुन्छ। अब जहिले पनि अब यहीँबाट स्टार्ट गर्छु आफ्नो। अस्ति मैले क्याप किनेको थिएँ, काम गर्ने होला, अब यही क्याप लगाएर जानुपर्छ होइन। अनि ब्याग पनि लिएको थिएँ मैले, हेर्न सक्नुहुन्छ, यी हेर्न सक्नुहुन्छ साइडमा छ है। मेरो पुरानो ब्याग चाहिँ हल्का उ त्यो भइरहेको थियो, सानो स्पेस भइरहेको थियो। हुन त त्यो पनि ठिकै छ, तर सानो भइरहेको थियो स्पेस, त्यही छोडिदिएको है। मैले जिप्पर लगाएन यार, बिर्सेर लगाउनु पऱ्यो यार एकछिन। अब सुशान्त पनि यही ट्रेनमा रहेछ, अब कहाँ छ कहाँ छ, टक्क टेक्स्ट गरेको थिएँ, अब हेरौँ कहाँ छ। सेम ट्रेनमा रहेछ अरे, म सोधेँ। माथि गएर कफी खानु पऱ्यो सँगै। गाइस बिहान बिहान उठ्नै मन लाग्दैन के, मन लाग्छ सुतिराखौँ सुतिराखौँ जस्तो झ्याउ हुन्छ नि, तै पनि आँखा खोलेर निस्किनु त यस्तो मान्छे छन्, सबले सुत्नै मन लाग्छ होला।
अबे साले।
फेरि कहाँ गयो मेरो पार्टनर? म्यासेज त गरेको थिएँ, माथि गयो क्या हो। ल है मेरो पार्टनर चाहिँ भेट्यो होइन, यसो कफीले पनि लिएको हामीले। अनि बस पनि आइसकेछ, जाउँ जाउँ भाग्छ यार। Wait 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 wait, भाग्यो भाग्यो भाग्यो। अब पछाडि खोलेर मैले त देख्दै देखेन यार, कहाँ बस्ने। टुल्स नभएर हामी घुमिरहेछौँ है, काम अघि नै आएको।
चिलै छ है काम हाम्रो। आज हाम्रो काम चिलै छ, आज बसेन म।
चिल छ चिल छ, आज बस्नुपर्छ गएर मजाले स्टोरेज रुममा। आवर्स यत्तिकै आउँछ है पैसा।
यत्तिकै पैसा आउँछ।
क्यानाडा आएर पनि कुन
टोल्स बिना काम हुने यहाँ।
खतरनाक मोटिभेसन दिइरहेको छ। ए हाम्रो स्टोरेज रुम, हाम्रो चेन्जिङ रुम, हाम्रो लन्च रुम सबै यही हो। यो के हो? यो गेम चाहिँ मैले खेलेकै छैन यार अहिलेसम्म। के हो यो? समझमै आउँदैन यार। यो सबै एउटै सेपको लाइनको रहेछ यो। बल्ल आयो है टोल्स, एक घन्टा वेट गरेर एक घन्टा वेट गरेपछि टोल्स आउँछ अनि काम हुन्छ, ल्याङ हुन्छ क्या यसरी। ओ आइसक्यो रहेछ बाहिर, टोल्स आइसकेछ है हाम्रो। यही हो टोल्स, लेख्या होला फेस टुल, यही हो हाम्रो मेन। सानोतिनो कुराहरू चाहिँ एकदम इम्पोर्टेन्ट छ कि यहाँको। पुरा सेटै हुन्छ होइन, पुरा सेटै हुन्छ होइन, सबै हो हुन चाहिँ। अब पार्टनर गर्लबाट, हमर पार्टनर गर्लबाट नि लिफ्ट लिए अब कहाँ जाने कबले लियो, त्यति बेलासम्म वेट गर्नुपर्छ है मलाई। What time is it? 11 बजिसक्यो, अहिलेसम्म कामै स्टार्ट भएको छैन कि, खै के भयो होला। यो टुल्सले गर्दा अहिले अड्केर बसिरहेको थियो, अब आयो, अब चाहिँ फटाफट हान्नु पर्यो। ल साथीहरू के हो के हो, हामीले काम गर्दा गर्दा पुरा धुलोले उत्यो भएर रहेछ कि, अलार्म बज्नु। इजी गाइज, अब यसले गर्दा अब फायर ब्रिगेड आउँछ क्या यहाँ, खासमा हामीले गर्दा हो कि पुरा धुलो धुलो पुरा अलार्म। मेरो टेप लाग पनि अनि त्यो पनि हो। अब स्टेयर्स युज गरिरहेको छौँ हामी, यही झन्झट हुन्छ कि जहिले पनि। पुरा प्रोटोकल्सले पुरा हामीले टेप लाउनै बिर्सेको थियो कि यसमा हामीले टेप लाउनै बिर्सेको थियो, त्यही भएर अब यसले गर्दा होल बिल्डिङको पुरा बज्छ क्या साउन्ड, अनि फायर ब्रिगेड आउँछ। अब जबसम्म आउँछ तबसम्म यो यस्तै हो बजेको है, दिमाग खराब हुन्छ यार यसमा त। यत्रो काम गर्यो है, तर आजसम्म एकचोटि पनि बजेन। Bad luck, bad luck. हाम्रो बस चाहिँ रिसायो होला हामीले गर्दा भएको यो। मैले पनि बिर्सेँ क्या टेप लाउनमा, यस्तो भयो नि आज। तनावै तनाव छ यार। अब त मेन प्रायोरिटी टेप, सुरुमा टेप, यो निकाल्न छोडेर टेप।
त्यो सुरु। के निकाल्न पर्ने के?
झ्याउ भयो यार, झ्याउ भयो। फायर ब्रिगेडको मान्छे आएर भर्खरै आएर अनि अफ गरे हो। अहिले यति गर्नु छ, त्यो धुलोले हो कि मेन। अनि यहाँसम्म काटेँ काटेँ है मैले, त्यो निकालेँ, त्यति बेला भएन। जब म उता भएँ नि होइन, उतापट्टि।
तब हुन थाल्यो कि। अहिले हामी तल आएर अर्को फ्लोरमा बसिरहेछौँ है। फेरि
Attention, attention, cause the alarm has been investigated. Now safe to return to your unit.
आएर बन्द गऱ्यो। अब त्यही हो, अहिले सेफली युज गर्न मिल्छ। क्रेजी म्यान, अब त छुन पनि डर लागिरहेछ यार मलाई। के गर्ने हो?
किन एलिभेटर पनि चल्यो यहाँ?
एलिभेटर कहाँ चल्छ? अब चल्छ यो बज्ने बित्तिकै सब बन्द हुन्छ, हेरेनौ? हाम्रो त्यो सर्भिस बन्द भयो एलिभेटरवाला। ठ्याक्कै यो यही हो कि अब यहाँ काटेर निकाल्दाखेरि यहाँ धुलो पस्छ कि। मैले यो टेप लगाएको थिएन त्यहाँ उतातिर, ठ्याक्कै उतातिर, त्यो रिजनले यहाँ आवाज आयो कि मेन त्यही रिजन हो। अब आएपछि त तिनीहरूले त चार्ज लिन्छ, फायर ब्रिगेडहरूलाई यति काम गर्दैन, त्यो मिस्टेक होस् चाहे जे पनि होस् पैसा त लिन्छन्, 1000 1500 कति हो कति हो थाहा छैन, तर चार्ज त लिन्छ। भनौँ न त।
अब साथी के भन्नु छ आजको दिन?
के भन्नु यार, लेट भइसकेछ, हामी अब काम छिटो गर्नुपर्छ यार। दुईवटा फ्लोर भ्याउँदैन है,
भ्याउन कहाँ?
अब ब्रेकमा जानु पऱ्यो होइन। यो सकेर भर्खर फ्रेस भयो है ब्रेकमा, पुरा मुख पुरा धुलो धुलो भएको थियो। जस जस केरा खाइरहेछौ, च्याउ खायौ? आमामा खाइसकेको रहेछ। हाम्रो यही हो आजको लन्च, स्याउ र केरा अनि स्निकर्स। हाम्रो टर्किस ब्रदर नमाज पढ्नु भइरहेछ। अब आज मैले नि पढ्नु हो खासमा, अब म नि जान्छु मस्जिदतिर, बेलुका बेलुका मस्कतिर जान्छु म पनि। आज सोब रात हो, थाहा छ आज हाम्रो सानोतिनो पर्व हो, घरतिर धेरै मनाउँछ यार। जाने हो तपाईँ माथि दम लगाएको हैसा। यस उफ, काम सक्यो, कति छिट्टो, कामै छैन हौ, डेन्जर धुलो धुलो भएको छ फेस। फेरि फेरि गएर मुख सुख धुनुपर्छ अनि सफा गर्नुपर्छ। अनि मेरो पार्टनर कहाँ गयो यार? ओ आउँदैछ। ल ल ल साथी, ल साथी, होइन साथी, काम खतम कहानी खतम। के अब हरियो पानी होइन नि, फेरि ब्लू कलरको पानी हो। कहाँ गयो हौ? यो मान्छेले दिनभरिमा 5 चोटि पिसाब लाग्छ। ल साथीहरू, म चाहिँ आइसकेको छु अहिले ग्रोसरी लिन, थोरै ग्रोसरी लिएर यहाँबाट निस्किन्छु। रङ्गी चङ्गी फलेका हाम्रो फलहरू यहाँ छन् अनि हाम्रो तरकारीहरू, अनि यो के हो, यो पकेटमा डेट्सहरू रहेछ। अनि यता त्यही हो मासु हसु मिट सेक्सन हो, ससेजहरू के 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 छ यहाँ। हाम्रो बदाम सेक्सन के के रहेछ है, छ हरेक चिज पाउँछ तपाईँहरूलाई, हरेक चिज है। यत्रो ठुलो लाइन थियो नि, के भन्ने यार, लाइनमा लाग्दा लाग्दा त्यसमा आधी घन्टा यार, जहाँ गयो नि आधी एक घन्टा त लाग्छ कि, यहाँ वेस्टै हुन्छ आधी एक घन्टा। अब ग्रोसरी त किन्नु पर्यो यार, ग्रोसरीमा धेरै पैसा खर्च हुँदो रहेछ ओभर के। अनि अब जो रेस्टुरेन्टमा काम गर्छ तिनीहरूलाई सही हुन्छ कि। अब ल पारी बस समात्नुपर्छ, बस समात्नुलाई चाहिँ जहिले पारी नै जानुपर्छ कि। म चाहिँ आइसकेको छु साथीहरू आफ्नो कोठामा। कोठामा आएर भन्न लिभिङ रुममा बसिरहेको थिएँ, एकछिन रेस्ट गरेँ। अनि हल्का केही त्यो रोटी सोटी थियो, रोटी अनि अस्तिको मासु भन्नाले एक दिन पहिलाको मासु थियो, त्यो चाहिँ तातो गरेर खाएँ मैले। सो भर्खर मैले भात बसालेको छु यहाँ कुकरमा, भात बसालेर अब एकछिनमा तरकारी पकाउँछु। अनि त्यही हो, यहाँ त आएपछि अब खाना पकाउनै पर्छ, पकाएन भने त ओहो हालत खराब हुन्छ कि साथीहरू। अनि मेन चाहिँ अब कामबाट आएपछि मलाई अल्छी लाग्छ कि, उफ लास्ट अल्छी लाग्छ, कोही होस् न मसाज गर्न मलाई यसरी राखेर। यदि घर बसेर पनि तपाईँहरू यो नखाम त्यो नखाम भन्नु भइरहेछ भने प्लिज खानेवाला आदत लगाइहाल, नत्र आफै लाग्छ कि बाहिर गएपछि जे पनि खान मन लाग्छ कि। त्यो मैले भने होइन, त्यो आफै एक्सपिरियन्स हुन्छ कि, त्यो आफै बस्न सकिन्छ। So thank you so much for watching my vlog till here. If तपाईँहरूले सब्सक्राइब बटन हेर्नु भइरहेछ भने प्लिज एक हात दिनुहोस् त्यो सब्सक्राइब बटनलाई, अनि त्यो आफै उडिन्छ है, रातो छ, त्यो आफै ट्रान्सप्यारेन्ट हुन्छ। त्यहाँपछि लाइक, कमेन्ट, सेयर पनि गरिदिनु होला। अनि कमेन्ट गर्न नबिर्सिनुहोस्, कमेन्ट छोडिदिनुहोस्, डट पनि छोडिदिनुहोस्, त्यति सपोर्ट धेरै हुन्छ मेरो लागि। अब मेरो फोन पनि चार्ज छैन, चार्ज गर्नुपर्छ, फोनमा लाउनुपर्छ, खानासाना ध्यान दिनुपर्छ, खानुपर्छ होइन। अब यही थियो आज मेरो दिन। Have a good day, have a good time with your family, your friends, relatives, anyone, and be positive. Thank you so much for watching my vlog.